23 गते नागरिकले सुशासन र सरकारको परिवर्तनका लागि उठाएको जुन एउटा आवाज भ्रष्टाचारका विरुद्ध थियो, त्यो विरुद्धमा उठाएको नेपाली जनताको एउटा चेतनाको मुहानलाई देखेर त्यहाँभित्र छिरेर यो जुन सिंहदरबार जलाउने, अनि त्यसपछि सबै मालपोत जलाउने, अनि त्यसपछि सबै वडा कार्यालय जलाउने, सबै नगरपालिका जलाउने जुन अपराध भयो, त्यो अपराध जेनजी आन्दोलनको भाग होइन, त्यो अपहरण गरिएको हो। एउटा प्रधानमन्त्रीले निर्वाचित भएर पहिल्यै घोषणा गर्नु आवश्यक छ, परराष्ट्र मन्त्री को, कानुन मन्त्री को, अर्थमन्त्री को, अनि रक्षा मन्त्री को र गृहमन्त्री को, पहिल्यै जनताले थाहा पाउनु पर्यो। प्रधानमन्त्री ऊ प्रधानमन्त्री हुन्छ भने जस्तो केपी ओली, बालेन को को भन्दैछ नि अहिले, उनले भन्नु पर्यो उसको कानुन मन्त्री को पहिला, अनि न त्यसपछि जनताले विश्वास गर्छ, अनि जाने, अनि एउटा चाहिँ बिचौलिया वकिललाई कानुन मन्त्री बनाउने, अनि एउटा वित्तविदलाई अर्थमन्त्री बनाउने हो।
हजुर।
राजनीति त जुवा भयो, छाती ठोकेर हान्ने अनि जितेर हारे भन्ने, यो राजनीति बदलिनुपर्छ। सकारात्मक प्रचार गर्ने मान्छे हुँ म, कसैका नकारात्मक कुरा गर्दै गर्दै के भन्छु भन्दाखेरि म जे भन्छु त्यही गर्छु, मैले गरेर प्रमाणित गरिरहेको छु झापामा नै हो।
यत्रो ठुलो योजनाहरू यो झापावासीका लागि क्षेत्र नम्बर 2 को लागि लिएर आउनुभएको छ।
त्यो खोज्नुपर्ने थियो, म एउटा विचार खोजिरहेको छु, म त्यो विचार खोज्न लिएर आएको हो। त्यसकारण म एक्लो कहाँ छु? छैन, मेरो त विचार हो, विचार एक्लो कहिले पनि हुँदैन।
अहिले मानिसले पुल खोजिरहेका छन्।
विकास गरिएका छाला जुत्ता कारखाना, कागज कारखाना, जुट मिल, तपाईँको सिमेन्ट उद्योग जति जम्मै नासेको अहिले शासनमा बस्नेहरूले नै हो।
हजुर।
त्यसको विरोध मैले उति बेलादेखि गर्दै आएको छु। त्यसकारण त्यो कुरो पनि म भन्न आएको। म यो देशको संस्कृति पुनर्जागृत हुनुपर्छ र हामीले नेपाली आफ्नो संस्कृति र आफ्नो धर्म, आफ्नो सभ्यताको संरक्षण गर्नुपर्छ भन्नका लागि आएको हो।
नेपाल दर्शकवृन्द, म मदन सङ्ग्रौला, सबैलाई थाहा नै छ, अहिले चुनावी माहौल बढिरहेको छ, चुनावी सरगर्मी बढिरहेका छन्। विभिन्न पार्टीहरूबाट मनोनयन दर्तापछि अहिले घर दैलो कार्यक्रम अभियान चलिरहेको छ। यसबिचमा मसँग एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, कानुनमा PhD गर्नुभएको, कानुन क्याम्पस चलाइराख्नु भएको छ। उहाँले उत्पादन गरेका विद्यार्थीहरू उहाँकै क्षेत्रमा भन्नुपर्दा क्षेत्र नम्बर 2 मै, झापाको क्षेत्र नम्बर 2 मै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ। अनि जसले पढाउनु भयो आज उहाँ स्वतन्त्र भएर यो क्षेत्र नम्बर 2 मा आदरणीय डाक्टर साहब युवराज सङ्ग्रौला क्षेत्र नम्बर 2 झापा क्षेत्र नम्बर 2 मा अहिले स्वतन्त्र टेबल फ्यानको चाहिँ चुनाव चिन्ह लिएर अहिले घर दैलो अभियानमा हुनुहुन्छ। धेरैले यो अनुहारलाई चिनेको हुन सक्नुहुन्छ र धेरैले नचिनेको पनि हुन सक्नुहुन्छ। नचिन्नेहरूका लागि आज हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। उहाँको योगदान के छ अनि यो ठाउँमा उहाँले अब आउँदो दिनमा के आयोजनाहरू लिएर आउने सोच बनाउनु भएको छ, के योजना बनाउनु भएको छ, अनि अहिले कानुनको क्याम्पस चलाइराख्नु भएको छ, पढाइराख्नु भएको छ, धेरै वकिलहरू उत्पादन गरिरहँदाखेरि राजनीतिकमा आउनुपर्ने कारण के, लगभग यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार,
मैले धेरै कुराहरू सुरुमै जोडिहालेँ। डाक्टर युवराज सङ्ग्रौलालाई क्षेत्र नम्बर 2 मा यो चुनावी माहौल चलिरहँदाखेरि चिन्नेलाई धेरैलाई थाहा छ, नचिन्नेहरूको लागि युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला को हो भनेर कसरी चिनाउनुहुन्छ?
म क्षेत्र नम्बर 2, पहिला शनिश्चरे गाविस, अहिले अर्जुनधारा नगरपालिका को सालबाडीको बासिन्दा हुँ।
हजुर। हजुर।
म 2028 साल पछाडि त्यहाँ छु र यी सबै ठाउँहरू मैले हिजो उफ्री फाफ्री खेलेका,
हजुर।
डुलेका ठाउँ हो। यो ठाउँ हिजो खेत थियो,
हजुर।
त्यसकारण म यहाँको पुरानो बासिन्दा हुँ। धेरै अहिले बिर्तामोडमा रहेका साथीहरूभन्दा म पुरानो बासिन्दा हुँ।
हजुर।
त्यसकारण यो मेरो ठाउँ हो, म हुर्किएको ठाउँ हो, मेरो खेती गरेको ठाउँ हो, मेरो बुवाहरू बसेको ठाउँ हो, मेरा दाइ दाजुभाइ भाइहरू बसेको ठाउँ हो।
हजुर।
त्यसकारण पहिलो त म 2 नम्बर क्षेत्रको बासिन्दा हुँ भनेर चिनाउँछु एक। दोस्रो कुरो, म पढे लेखेको मान्छे हुँ, तर म खेतीमा, कृषक व्यवसायमा बढी आकर्षित छु।
हजुर।
त्यसकारण म बगैँचा बिरुवाहरू लगाउने सोख छु। कहिले कहिले त म साथीभाइलाई गफ दिँदा रुख र मेरो बिरुवा र मेरो कुरा हुन्छ पनि भन्छु।
हजुर।
म कृषक हुँ भन्दा मलाई सबैभन्दा बढी गौरव लाग्छ। मैले आफै धान खेती अहिले नगरे होला। यो ठाउँमा मैले एसएलसी दिइसकेपछि पढ्न कलेज जानुभन्दा अगाडिको 3 महिना गोरु जोत्या हुँ पुरै।
हजुर।
त्यो चाहिँ एक दिन होइन कि पुरै।
हजुर।
त्यस कारण मलाई किसान हुँ भन्नमा सबैभन्दा बढी गौरव लाग्छ। त्यस कारण म के भनिरहेको छु भने कुनै दिन म कुनै सत्तामा पावरमा पुगेँ भने म किसानहरूलाई एउटा परिचय पत्र दिन्छु जहाँ उसलाई देशको सर्वोत्कृष्ट नागरिक घोषित गरिएको हुन्छ र ऊ सबैभन्दा अघिल्लो सिटमा बस्छ। किनभने भगवान पूजा गर्न जान पनि खाना खानुपर्छ, त्यो खाना उत्पादन गर्ने चाहिँ कृषक हो।
हजुर।
त्यसकारण मलाई कृषक हुँ भन्दाखेरि गौरव लाग्छ र मेरा बाउ अत्यन्त उन्नत कृषक थिए।
हजुर।
तेस्रो, म शिक्षक हुँ। म 39 वर्ष प्राध्यापन गरेँ। त्यो बिचमा म यहाँ सधैँ आइराखेको हो। पछिल्लो 12-13 वर्षमा म अलिकति बढी घनीभूत रूपमा अनुसन्धान, पुस्तक लेखन र बाहिर अरू विश्वविद्यालयहरूमा पढाउने काममा अलिकति सक्रिय भएँ, तर वर्षमा एक दुईचोटि म आइराखेकै हुँ। त्यसकारण म शिक्षक हुँ भन्छु। कानुन व्यवसाय मेरो साइड बाई साइड मैले गर्न पाउने व्यवसाय हो, तर यो कमाउने व्यवसायको रूपमा मैले कानुन व्यवसाय एक जमानामा 40 साल 45 सालतिर गरेँ, तर त्यसपछि म पूर्णकालीन शिक्षक हुँ र म दिनमा 6 घन्टा 8 घन्टा कन्टिन्युसली पढाउने टिचर हुँ। काठमाडौँ स्कुल अफ ल मैले मेरा साथीहरूसँग मिलेर स्थापना गरेँ। त्यसकारण मलाई नेपालमा आधुनिक कानुन शिक्षाको संस्थापक मान्छन् धेरै मान्छेले। 5 वर्षको डिग्री नेपालमा ल्याउने पहिलो college Kathmandu school of law हो, पूर्वाञ्चल विश्वविद्यालयको, र त्यसको स्थापना मैले गरेँ हुँ। तर धेरै मानिसहरूलाई लाग्छ यो डाक्टर सङ्ग्रौला लगायतका मान्छेहरूको निजी कलेज हो, होइन, यो मुनाफा आर्जन नगर्ने सामुदायिक कलेज हो। र यो कारणवश बन्द भयो भने यसको करिब 10 अर्बको सम्पत्ति सरकारको सम्पत्ति हुन्छ, त्यस्तो गरेर दर्ता गरिएको छ। चलुन्जेल यो एउटा ट्रस्टको रूपमा चल्छ, तर जुन दिन बन्द भयो त्यो कसैले बाँडी खाने सम्पत्ति होइन, त्यो सरकारको हो। र त्यो कलेज आज एसियामा चौथो नम्बरमा छ, नेपालमा पहिलो नम्बरमा छ। र यो मात्रै कलेज हो नेपालमा जसले गुणस्तर तथा प्रत्यायनको प्रमाणपत्र विश्वविद्यालय अनुदान आयोगबाट पाएको छ। अहिलेसम्म मैले करिब करिब 26,000 विद्यार्थी पढाएँ, म त्यो शिक्षक हुँ। र यो कलेजमा मात्रै मैले 25 वर्ष पढाएँ। उता त्रिभुवन विश्वविद्यालयमा मैले 11-12 वर्ष पढाएँ, त्यसमा पनि पोखरामा पनि पढाएँ। र यो क्षेत्रबाट मात्रै पनि मैले अहिलेसम्म फेला पारेको तथ्याङ्क अनुसार 126 जना विद्यार्थी यो क्षेत्रका उनीहरू त्यहाँ पढे र उनीहरू कोही वकिल छन्, कोही न्यायाधीश पनि बनेका छन्। र यो क्षेत्रको सबैभन्दा कमजोर पिछडिएको जुन वर्ग हो जसलाई कुमाल भनिन्छ, त्यो कुमाल समुदायबाट पनि एउटा बच्चीलाई मैले काठमाडौँमा लगेर उसले BLLB pass गरेर ऊ समेत अहिले सर्भिसमा छ। त त्यो म यस अर्थमा एउटा शिक्षाबाट समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने व्यक्ति हुँ। कृषिलाई अत्यन्त उन्नत बनाएर देशको अर्थतन्त्रको जग बनाउनुपर्छ भन्ने मान्छे हुँ र कृषिमा आधारित औद्योगिकरणलाई अगाडि बढाएर देशलाई समृद्धिमा लानुपर्छ भन्ने मान्छे हुँ। र म देशभक्त मान्छे हुँ। मेरो यो आमा हो म भन्छु, त्यसकारण मेरो आमा बित्नु भए पनि म टुरो व्यक्ति होइन भन्छु, किनभने मेरो आमा जिउँदैछ भन्छु म। र पछिल्लो यो 40-50 वर्षमा देश उन्नत हुनुपर्नेमा झन्झन गिर्दो स्थितिमा गयो र अहिले यो विऔद्योगिकरण अर्थात् उद्योग नासिँदा र उद्योग स्थापनामा पछिल्ला शासकहरूले कुनै ध्यान नदिएको कारणले रोजगारविहीनताले देशका युवाहरू पलायन गरिरहेछन् र देश एउटा भूतबङ्गला बन्न सक्ने खतरामा परिणत भइरहेछ। र अहिलेको पछिल्लो परिदृश्यमा संसारको भूराजनीति अत्यन्त जटिल भयो र नेपाल पावरफुल देशहरूको बिचको जुन एउटा रणभूमि हो, एउटा खेल हो उनीहरूको, त्यहाँनिर नेपाल फस्न सक्ने स्थिति अहिले देखियो। र नेपाल एउटा संस्कृतिमा आधारित आफैले 6वटा सभ्यता बनाएको सानो देश हो, तर संस्कृति मासिएको र धर्म मासिएको स्थितिमा पुगेको हुनाले सभ्यता विच्छिन्न हुने अवस्थामा छ, जसले गर्दा नेपाली जनसङ्ख्या विभिन्न सम्प्रदाय र जातिहरूको बिचमा द्वन्द्वको स्थिति छ, त्यसको विरुद्धमा अभियान निर्माण गरेको र अभियान चलाइराखेको मान्छे हुँ। त्यसकारण मेरो परिचय यही हो, म सामान्य मान्छे हुँ।
हजुर, आज डाक्टर युवराज सङ्ग्रौला यो क्षेत्र नम्बर 2 मा स्वतन्त्र भएर हिँडिराख्दाखेरि होइन, त्यो पार्टी जुन पार्टीहरूबाट उठिरहेका छन्, जुन चुनावी माहौल चलिरहेको छ, यो बिचमा तपाईँ एक्लैले यो ठाउँबाट जित्ने सम्भावना कस्तो देख्नुभयो? घर दैलो पनि हिँड्नुहुँदैछ हजुर त, होइन?
हार्ने र जित्ने कुरा मेरो दिमागमै छैन।
हजुर।
विचारको प्रक्षेपण, विचारको खेती म गरिरहेको छु। मैले तिनवटा कुरा राष्ट्रिय स्तरको कुरा उठाएको छु। एक, हामीसँग 100 खर्बको पुँजी राष्ट्र ब्याङ्कमा, अरू ब्याङ्कमा र विदेशबाट आउने जुन यो रेमिटेन्स हो त्यहाँ छ। 100 खर्ब भनेको सानो पुँजी होइन, तर त्यो पुँजीकरण भएन, अर्थात् त्यो उद्योगमा उत्पादनमा गएन। परिणामस्वरूप के भयो भनेर भन्दाखेरि रोजगार छैन। त्यसकारण देशको अर्थतन्त्र थारो गाई जस्तो भयो। गाई पालिएको छ, घाँस चाहिँ खान्छ, अनि त्यो गाई भ्याउँदा पनि भ्याउँदैन र दुध पनि दिँदैन। परिणाम के भयो भन्दाखेरि एकदम बिम्बको रूपमा भन्दाखेरि छोराछोरी हुर्काउन भनेर गाई पालेको थियो, गाई थारो भयो, दुध आएन, अनि घरका बच्चा बच्ची सुके नाश लागेको छ खान नपाएर। आज नेपालको अवस्था यही हो, रोजगार छैन। हेर्नुहोस् मानिसहरू कति गरिब छन्। यदि यो शासकहरूले, जसले समाजवादी लोकतान्त्रिक भन्छन् आफूलाई, काङ्ग्रेस र कम्युनिस्टहरू, यो 37 वर्षमा उनीहरूले देशलाई यो अघि मैले भनेको ठुलो जुन चलपुँजी हो त्यो चलपुँजीलाई औद्योगिकरणमा लगिदिएको थियो भने हामीसँग 2000 4000 उद्योग भएको भएदेखि आज रोजगार जहाँ पनि हुन्थ्यो र हाम्रा युवाहरू अरब भएर मर्नुपर्ने थिएन, मरेका बाकस उहाँबाट ल्याउनु पर्ने थिएन र हाम्रा सबैभन्दा राम्रा दिमाग भएका सन्तानहरू अमेरिका र अस्ट्रेलियामा गएर यहाँ बुढाबाबु बुढा आमा छोड्नुपर्ने स्थिति थिएन। त्यसकारण म त्यो कुरो उठाउन आएको छु। यदि यो कुरो नेपाली जनताले झापाको 2 नम्बरमा बुझ्यो भने मेरो जित त त्यही हो। म एकपल्ट चुनाव जितेर सांसद भएर माननीय भएर भत्ता खान जान लागे होइन, म भत्ता खान्न, मलाई चाहिएन। दोस्रो कुरो, यो औद्योगिकरणको अवस्था मात्रै सिर्जना गरे होइन। हिजो एउटा निश्चित कालमा विकास गरिएका छाला जुत्ता कारखाना, कागज कारखाना, विकास गरिएका छाला जुत्ता कारखाना, कागज कारखाना, जुट मिल, तपाईँको सिमेन्ट उद्योग जति जम्मै नासेको अहिले शासनमा बस्नेहरूले नै हो। त्यसको विरोध मैले उति बेलादेखि गर्दै आएको छु। त्यसकारण त्यो कुरो पनि म भन्न आएको हो, नेपाली जनताले अब बुझ्नु आवश्यक छ। त्यसकारण म यहाँ आएको हो। अब दुईटा कुरा छोटो भनौँ। अर्को कुरो म नेपाली जनतालाई के भनिरहेको छु भने म नागरिकको प्रतिनिधित्व गर्न आएको हो, कुनै दलको प्रतिनिधित्व गर्न आएको होइन। अहिलेको जुन भू राजनीति हो त्यो भू राजनीतिमा यदि देशलाई सही ढङ्गबाट यी पावरफुल शक्तिहरूको लडाइँमा सन्तुलन गर्न सकिएन भने देश क्षतविक्षत हुन्छ। यो कुरो गाउँको एउटा सामान्य, अघि मैले भनेको जुन कृतिका कुमाल भनेको थिएँ, उनको आमा जो अशिक्षित छन् उनले पनि बुझ्नु आवश्यक छ, मेरो देश कमजोर छ, मेरो देशमाथि घात हुन सक्ने खतरा छ भन्ने बुझ्नुपर्छ। तेस्रो कुरो, म यो देशको संस्कृति पुनर्जागृत हुनुपर्छ र हामीले नेपाली आफ्नो संस्कृति र आफ्नो धर्म, आफ्नो सभ्यताको संरक्षण गर्नुपर्छ भन्नका लागि आएको हो। यदि मैले भनेका कुरा असत्य हुन् भने जनताले मलाई भोट दिँदैनन्, नागरिकले मलाई भोट दिँदैनन्। यदि जनताले मलाई भोट दिए भने यिनै कुरा म संसदमा पनि भन्छु, जनतामा पनि भन्छु। त्यसकारण म आएको हो। हार्नु र जित्नुको मेरा लागि ठुलो खेल होइन, म देशका लागि आएको छु। कुनै एउटा भत्ता र कुनै एउटा पद अनि एउटा लोगो लगाएर अनि जनता सर्वसाधारण र उहाँ चाहिँ माननीय भनेर भुँडीमाथि हात राखेर हिँड्न मेरो सोच होइन। मलाई आउनुपर्ने अवस्थै थिएन राजनीतिमा, तर देश कठिन अवस्थामा भएको हुनाले यो देशको संरक्षणको लागि अब एउटा अभियान आवश्यक भयो र म आएको हुँ। मैले धेरै साथीहरूलाई देशभरि यो कुरा गरेँ, योपल्ट यसरी अब देशलाई हस्तक्षेप गरिएन भने देश 15 वर्षमा नरहन सक्छ। मान्छे भुटान र सिक्किमका कुरा गर्छन्, म त त्यो होइन, कतै हामी आधा उत्तर प्रदेश र आधा बिहारै हुन्छ कि भन्ने डर लाग्छ। तर कोही पनि साथीहरू फ्रन्टमा आउन सकेनन्, बाहिर आएनन्, आँट गरेनन्। चुनाव लड्न पर्छ भनेर लड्न तयार भएका मान्छेहरू पनि पछाडि गए। त म एउटा व्यक्ति, झापा एउटा चेतनशील ठाउँ, त्यो पनि यो झापाको चेतनाको मुहान भनेको यो क्षेत्र हो।
यो क्षेत्रमा आएर म स्वतन्त्र नागरिकको रूपमा जनतासँग जोडिएको हो। त्यसकारण म एउटा कुरामा के विश्वास गर्छु भन्दाखेरि मैले यी कुरा बुझाउनुपर्छ र जनताले यी कुरा बुझ्छन् अनि मत त पाइहालिन्छ नि। मतका लागि मैले यो भने होइन, यो विचारमा मत तान्नुपर्छ भने राजनीतिको एउटा नयाँ रूपान्तरणको कुरा गरिरहेको छु। म पुल बनाउँछु, म बिरिङमा पुल बनाउँछु, म चाहिँ ढिस्कान्थो गर्छु, ठुलो टावर बनाउँछु भनेर मैले भोट माग्ने होइन, त्यो चाहिँ मागेको हो। मताधिकार माग्न पाइँदैन। म विचार जनतालाई राख्छु, यो विचार राम्रो छ भने जनताले मताधिकार प्रयोग गर्ने हो। त्यसकारण म विचारबाट मत आकर्षित गर्छु। मैले आकर्षित गर्न सकेँ, म संसद भएर जान्छु, मैले जित्दिनँ, जित्ने त जनताले मात्रै हो, म प्रतिनिधि हुन्छु। यहाँ त हार जितको छ, राजनीति त जुवा भयो, छाती ठोकेर हान्ने अनि जितेर हारे भन्ने, यो राजनीति बदलिनुपर्छ अब। र तेस्रो कुरो मैले अघि भने संस्कृति र सभ्यताको संरक्षणमा आएको हुनाले म यी कुरा भन्दैछु। त्यसकारण मैले बुझाउन सकेँ र जनताले बुझे भने यो आन्दोलन अभियान अब अगाडि बढ्यो। यदि म निर्वाचित हुन सकिनँ भने पनि मैले यो बिउ त रोपेँ नि, मान्छेले भोलि त प्रश्न गर्छन् नि अरूलाई, त एक दिन उहाँहरूले भन्नु होला नि अघिल्लो चोटि नै युवराज सङ्ग्रौलाले यो त भनेको थियो है, यो त यो देशमा त कस्ता पनि जनता छन् भने सिंहदरबार जल्दाखेरि त्यो मुला एउटा घर जल्यो देखिरहेछन्।
हजुर
घर त जल्या होइन नि, जलेको त 59 सालदेखिका आजसम्मका मन्त्री परिषदका सबै निर्णयहरू जलेको हो, सबै कानुनको लालमोहर लागेका त्यो ऐनहरू जलेको हो, नेपाली कागजमा लेखिएको, हाम्रा सन्धि जलेका हुन्, हाम्रा कूटनैतिक सम्बन्धका सम्झौताहरू जलेका हुन्, देशको अस्मिता जलेको हो नि।
हजुर।
त्यसकारण 23 गते नागरिकले सुशासन र सरकारको परिवर्तनका लागि उठाएको जुन एउटा आवाज भ्रष्टाचारका विरुद्ध थियो, त्यो विरुद्धमा उठाएको नेपाली जनताको एउटा चेतनाको मुहानलाई देखेर त्यहाँभित्र छिरेर यो जुन सिंहदरबार जलाउने, अनि त्यसपछि सबै मालपोत जलाउने, अनि त्यसपछि सबै वडा कार्यालय जलाउने, सबै नगरपालिका जलाउने जुन अपराध भयो, त्यो अपराध जेनजी आन्दोलनको भाग होइन, त्यो अपहरण गरिएको हो। म त्यो खुलेर भनिरहेको छु। त्यसकारण जेनजी आन्दोलन जलाउने, सबै नगरपालिका जलाउने जुन अपराध भयो, त्यो अपराध जेनजी आन्दोलनको भाग होइन, त्यो अपहरण गरिएको हो। म त्यो खुलेर भनिरहेको छु। त्यसकारण जेनजी आन्दोलनले उठाएका मागहरू र नेपाली युवाहरूले उठाएका मागहरू स्थापित हुनुपर्छ, अर्को विकल्प छैन। हामीले परिवर्तनमा जानै पर्छ। त्यसकारण म त्यो कुरो भन्न आएको हुनाले मेरो हारजित विचारको छलफल र विमर्श हुन्छ। मेरो विचार यसपल्ट स्थापित नहुन सक्छ, स्थापित भयो भने म प्रतिनिधि सभामा पुगेर त्यहाँ कुरा उठाउँछु र यहाँका जनताको प्रतिनिधित्व पनि गर्छु। यदि त्यो भएन भने पनि मैले विचार स्थापित गर्यो, अब म बस्ने झापामा नै हो,
यत्रो ठुलो योजनाहरू
झापामा नै हो।
यो झापावासीका लागि, क्षेत्र नम्बर 2 को लागि लिएर आउनुभएको छ एक्लै होइन। यो तपाईँले जित्न एकदमै आवश्यक छ भनेर सायद भिडियो हेर्नेले महसुस गरिसक्यो होला। तर तपाईँ एक्लै आइरहँदाखेरि त्यो एटलिस्ट तपाईँ जितिहाल्नुभयो भने पनि त्यो ठाउँमा गएर तपाईँले एक्लैले आवाज उठाउन सक्नुहुन्छ त? आम जनताले चाहिँ चाहेको कुरा।
म एउटा बिम्बमै बताउँ, जनताले बिम्ब बढी बुझ्छन्। एउटा जङ्गलमा आगो लागेछ, अघि मैले भने आगो लाग्यो नि, एउटा जङ्गलमा आगो लागेछ, बाघ भालु हरिण चितुवा सबै बाँदर सबै निक्लेर भागेर बाहिर भाग्न थालेछन्।
हजुर,
एउटा फिस्टे चरा रहेछ, त्यो सानो चरा, त्यो चरा चाहिँ कुवामा जाँदै चुच्चो थोप्दै अनि ल्याएर एक थोपा पानी खसाल्दो रहेछ। अनि त्यो फिस्टेको यो गतिविधि देखेर हात्तीलाई बडा दम्ब भएको हात्तीले भन्छ, ए फिस्टे के गरे? फिस्टेले भनेछ, मेरो बसोबास भएको जङ्गलमा आगो लाग्यो निभाएको, अनि तेरा एक थोपाले निप्छ भन्दाखेरि त तिमीले पनि एक थोपा थप्यौ, तिमीले पनि एक थोपा थप्यौ, तिमीले पनि एक थोपा थप्यौ भने त वासस्थान जन्मी रहन्छ नि त। अनि उसले भन्यो, यो जङ्गल जल्योपछि तिमी बस्छौ चाहिँ कहाँ, उल्टा मलाई व्यङ्ग्य हान्छौ भन्दाखेरि पत्रकार पनि मलाई व्यङ्ग्य हान्दै हुनुहुन्छ नि अहिले एक्लै होइन। अनि त्यसपछि हो एकदम ठिक छ, मैले अन्यथा ल्याए होइन।
यो आवश्यक ठानेर मैले भने। हजुर हजुर हजुर
त्यसपछि बाघ भालु सबै कुवामा डुब्दै गएर छर्किन थाले, आगो निभ्यो। भनेपछि विचार एक्लो हुँदैन, भिडतन्त्र बहुमत होइन, विचार बहुमत हो। त्यसकारण मेरो विचार काफी छ। म भोलि पार्लियामेन्ट गएर यो बोल्दाखेरि अहिले मैले जुन तीन चिज भने, कुन चाहिँ पार्टीको नेताले यसलाई विरोध गर्न सक्छ लु भनौँ त।
हजुर।
त्यसकारण म एक्लो होइन, मेरो त समग्र पार्लियामेन्ट मेरो पक्षमा हुन्छ भोलि। त्यसकारण यो चाहिँ केही चुनावमा बाजी खेल्ने र जुवा खेल्ने साथीहरूले एक्लोले के गर्छ भने दुनियाँ विचारले बदल्यो। गान्धी कतिवटा थिए?
एकजना
एकजना। बुद्ध कतिवटा थिए?
एकजना हुनुहुन्थ्यो,
कन्फ्युसियस कतिजना थिए?
एकजना हुनुहुन्थ्यो,
अनि कृष्ण कतिजना थिए?
एकजना।
तपाईँलाई लाग्छ कृष्ण महाभारतको युद्ध सेनाले हारजित गर्यो? होइन, कृष्णको दिमागले हारजित गर्यो, जसले भगवद् गीता जन्मायो। गान्धीको विचारले ब्रिटिसहरू इन्डियन भारतीय जनताले बन्दुकै नउठाई भागेर जानु पर्यो। कन्फ्युसियसले चीनलाई एउटा दर्शन दिए जसले गर्दा जोडियो। बुद्धले आज संसारलाई शान्तिको सन्देश दिए। त्यसकारण म के भन्दैछु भने विचार एक्लो हुँदैन। अब झापा समृद्ध हुनुपर्छ, झापाको समृद्धि देशमा बढ्नुपर्छ। झापाको समृद्धिको दुईटा उपाय, आधारभूत उपाय छ। अहिले मैले बिर्तामोडमा के छ, कहाँ के छ, सुकुम्बासीको समस्या के छ, यी कुराहरू कम गरिरहेको छु। यी कुरा गर्नुपर्छ, भोलि म गर्छु। तर झापामा उत्तरपट्टिका चारवटा जिल्ला तेह्रथुम, ताप्लेजुङ, पाँचथर र इलामबाट आउने अलैँची, अदुवा, बेसार र थुप्रै जडीबुटीको प्रशोधन गर्ने ठाउँ यदि बुधबारेमा वा शनिश्चरेमा वा बिर्तामोडमा बनाइयो र एउटा औद्योगिक गाउँ बनाइयो भने हजारौँ मान्छेले जागिर पाउँछन्। पैसा कहाँबाट ल्याउँछौ? सरकारले त गर्दैन, पैसा यहीँ छ।
हजुर,
यहाँका 30-45 हजार घरले 1-1 हजार रुपियाँ सेयर हाले सार्वजनिक कम्पनीमा भने 30 अर्ब उठ्छ, 50 अर्ब उठ्छ। त्यही पैसा प्रयोग गरेर त्यही कम्पनीले भोलि यी प्रशोधनका क्षेत्रहरू बनाउन थाल्छ। त्यसैले यो देश विचारको अभावले मर्या हो, मान्छेको अभावले होइन। त्यसकारण एउटा सबैभन्दा ठुलो दिमाग आज नेपाली जनताको कसले मुड्यो भन्दाखेरि केही गीतहरू छन् नि, म एउटा मानिस खोजिरहेछु, मानिस खोज्दा खोज्दै विचार छोडियो, खोज्नुपर्ने थियो म एउटा विचार खोजिरहेछु, म त्यो विचार खोज्न लिएर आएको हो। त्यसकारण म एक्लो कहाँ छु? छैन, मेरो त विचार हो। विचार एक्लो कहिले पनि हुँदैन।
अहिले मानिसले पुल खोजिरहेका छन्, पुल बनेन भनेर। अनि अर्को जुन प्रत्यक्ष देखिहाल्ने कुरा जुन हजुरले भन्नुभएको आयोजनाहरू त भविष्यमा होला, तर क्षणिक रूपमा अहिले जनताहरूले खोजिरहेका छन्। ती क्षेत्र नम्बर 2 का जनताहरूलाई तपाईँ कसरी बुझाउनुहुन्छ?
म क्षेत्र नम्बर 2 का जनतालाई एकदम सजिलै बुझाउन सक्छु। अघि त मैले यो उद्योग गाउँको कन्सेप्ट ल्याउने बित्तिकै जनता त्यसमा लान्छन् र झापाको खेतीलाई सामूहिकरण गर्नु आवश्यक छ र सबैको जग्गा आफ्नो हुन्छ, धनी पूर्जा आफ्नो हुन्छ, तर 100 बिघा जग्गामा कसैले यति तोरी कसैले यति धान होइन, त्यसलाई फार्मिङको सिस्टममा ल्याउनु पर्यो र सामूहिक खेती गर्नु पर्यो र त्यहाँ उत्पादन गर्नु पर्यो र त्यो उत्पादनलाई आफै प्रशोधन गर्ने किसानहरूले आफ्नो मिल आफै बनाउन थाल्छन् र उनीहरू धान बेच्ने होइन, चामल ब्रान्डिङ गरेर उदाहरणको लागि बिर्तामोड चामल भनेर भोलि काठमाडौँ पुर्याउन सक्छन्।
हजुर
र यो अर्थतन्त्रमा के हुन्छ भने उत्पादकले उपभोक्तासम्म सिधै पुर्यायो भने थोरै नाफा प्राप्त गर्छ, तर उत्पादकले पहिला प्रशोधन आफ्नो ठाउँमा लगेर अनि प्रशोधन गरेर उत्पादन उपभोक्तामा पुर्यायो भने त्यो भ्यालु एड मूल्य जोडिन्छ।
हजुर
त्यसकारण भनौँ न, 1 किलो चामल, 1 किलो मकै जो 56 रुपियाँमा बिक्छ, त्यो 1 किलो मकैलाई हामीले प्रशोधन गर्ने ठाउँमा सानो एउटा मेसिनबाट पपकर्न बनाएर काठमाडौँ पुग्यौँ भने 1 किलो मकैबाट तपाईँको 20 प्याकेट पपकर्न बन्छ। 1 प्याकेट पपकर्नको दाम पर्छ 100 रुपियाँ, 56 रुपियाँ बढेर 2000 हुन्छ। यो दिमाग चाहियो हो नेपाल यो बिर्तामोडका जनतालाई। सुपारी छ, प्रशोधन छैन, चिया छ, प्रशोधन छैन। हिजोका शासकहरूले मित्तललाई बेचिया छ चिया बगान पनि। अनि त्यसपछि पुल त मान्छेले के पर्या छ भन्दाखेरि सरकारले केही दिँदै दिँदैन, बाटोसम्म हाल्ने काम भने सरकार उनीहरूको सेवक हो भनेर बुझिया छैन, जनताले त मालिक हो भनेर बुझिया छ नि त।
हजुर
अनि मालिकलाई पुल बनाइदेऊ भनेर जनताले भन्नुपर्छ। र यो काङ्ग्रेस र कम्युनिस्ट समाजवादी शक्तिले शासन गरेको देशमा पनि आज जनताले नेतालाई मालिक मान्छ, सेवक मान्दैन। किन? प्रधानमन्त्री कम्युनिस्ट हुन्छ, काङ्ग्रेस हुन्छ वा अर्को हुन्छ, उसलाई सम्माननीयज्यू भन्नुपर्छ। अनि जो यहाँ जितेर गएको छ जनताको मतबाट, उसलाई माननीयज्यू भन्नुपर्छ। अनि मञ्चमा आउँछन् उहाँहरू, पेटमाथि यसो हात राखेर भाषण गर्नुहुन्छ, यता बसेकालाई माननीयमा के अरे अर्को सांसद माननीयज्यू, मन्त्री छ भने माननीय मन्त्रीज्यू, अनि त्यसपछि मेयर साहब होइन, अनि जाँदै जाँदै लास्टमा तथा सर्वसाधारण जनता, तल बस्ने को हो?
हजुर, जनता।
त्यो हो माननीय।
हजुर,
त्यसकारण यो सामन्त, यो लोकतन्त्रको नाममा सामन्तहरूले शासन गर्ने समाजको विरुद्धको आवाज मैले बोले हो। अब बन्दुक उठाउनु आवश्यक छैन, यी आवाजले दुनियाँ बदल्छ। त्यसकारण जनतालाई पुल बनाउनुपर्छ। पुल त सरकारको राजस्वबाट प्लानिङमा आफै बनिहाल्छ नि, त्यो सरकारले गर्ने कुरा हो। सांसदले त जनताको सुशासनलाई गर्ने हो। त्यसकारण मैले एउटा कन्सेप्ट सरकारले गर्ने कुरा हो, सांसदले त जनताको सुशासनलाई गर्ने हो। त्यसकारण मैले एउटा कन्सेप्ट एकदम राम्रो डेभलप गरेको छु। म यो कुरो तपाईँ आज मदनजी तपाईँ भाग्यमानी मान्छे, मेरो आजसम्म मैले त्यो अवधारणा राखेको थिइनँ, किनभने यही चोरेर भोलि भाषण गर्न थाल्छन् भनेर म पछि मात्रै उठाउनेवाला थिएँ, तर यस्तो जवान पत्रकारलाई मैले यो भन्नुपर्छ।
हजुर
म सांसद भएँ भने के गर्छु, बिर्ता मोड वा बिर्ता वा जहाँ आधा मध्य भाग पर्छ त्यो ठाउँमा म गतिलो अफिस लिन्छु। त्यो अफिसमा मेरो अफिस, त्यो कार्यालयमा मेरो अफिस हुन्छ। त्यो कार्यालयमा केही वकिलहरू हुन्छन् स्थायी रूपमा बसेका, त्यो कार्यालयमा केही म्यानेजमेन्ट हेर्ने योजनाविदहरू हुन्छन्, त्यो कार्यालयमा केही स्वास्थ्य परामर्शदाताहरू हुन्छन् र केही स्वयंसेवकहरू पनि हुन्छन्।
हजुर
अब तपाईँलाई कुनै रोग लाग्यो, कुन अस्पतालमा तपाईँले उपचार गराउँदा ठिक हुन्छ लाग्यो, वडा कार्यालय सिडिओ कार्यालयमा गएर यो सेवा पाइँदैन। ती मानिसहरू संसदको अफिसमा आउँछन् र संसदको पहिलो दायित्व के हो भने काठमाडौँको स्वास्थ्य मन्त्रालयलाई फोन गरेर यो बिरामी जाँच्ने सबैभन्दा राम्रो डाक्टर के हो अर्थात् कुन अस्पताल हो, अनि त्यो सांसदले उसलाई त्यहाँ पठाउने कुरा सिफारिस गरेर पठाउँछ। यो रोगको बिरामीलाई यसरी उनको आर्थिक स्थिति यो छ, उनले यति मात्रै तिर्न सक्छन् वा निःशुल्क गरिदेऊ जे भन्नुभयो चिठी लेखेर त्यो सांसदको कार्यालयले सिडिओ कार्यालय र वडा कार्यालयलाई जोड्ने गर्छ। त्यसकारण मेरो अफिस भोलि जनताको सेवाको लागि केन्द्र र स्थानीय तहलाई जोड्ने अफिस हुन्छ। हरेक कुरा सांसदको अफिसमा आउँछ, सेवा लिन्छ। त्यसकारण नागरिकको प्रतिनिधित्व त्यहाँबाट हुन्छ। एकचोटि जितेर गएर अनि उहाँ काठमाडौँमा बसेर अनि भेट्न जाँदाखेरि को आउनु भएको छ, त्यो माथि सालबाडीको त्यो हाम्रै भोटर हो हजुर, त्यो बाहिर राख। अनि त्यसपछि निकै 10 मिनट पछाडि गएपछि कालो चियाले कालो चिया खुवाएर के गर्नु, अब यहाँ सिस्टम छ, मैले भने यहाँ लाग्दैन, अर्थात् सोर्स लगाएर उसलाई यो गर्ने। यो परम्परा भत्काउन म उभिएको हुँ।
हजुर
हारजित मेरो ठुलो कुरो होइन, यो त त्यसै जिताइहाल्छ नि जनताले यो कुरालाई। तर अहिले देश परिवर्तनमा जानुपर्छ, जेनजीले मागेको त्यही हो। त्यसकारण हिजोकै परम्परागत शैलीमा यो चल्दैन। त्यसकारण संविधानमा परिवर्तन अनेकौँ परिवर्तनहरू आवश्यक छन्। अहिलेको प्रतिनिधि सभामा शिक्षकको प्रतिनिधि शिक्षकहरूले छानेर पुग्नुपर्छ, मैले त्यो कुरो उठाएको छु। अहिलेको संसदमा नर्स, डाक्टर, वकिल, व्यवसायीहरूले आफै मध्येबाट निर्वाचन गरेर संसदमा जानुपर्छ भन्ने कुरा उठाएको छु। व्यावसायिक किसानहरूले आफै मध्येबाट आफैलाई भोट हालेर प्रतिनिधि पठाउने कुरा मैले उठाएको छु। 15 लाख मजदुरहरू छन् देशमा, 15 लाख मजदुरले आफ्नो आफै पठाउने र भूगोल र सहरी पपुलेसनको पनि गरेर यो प्रतिनिधि सभाको अब स्ट्रक्चर परिवर्तनको कुरा मैले उठाएको छु। अबको प्रधानमन्त्री संसदप्रति होइन, जनताप्रति उत्तरदायी हुनुपर्छ। अब एउटा प्रधानमन्त्रीले निर्वाचित भएर पहिल्यै घोषणा गर्नु आवश्यक छ, परराष्ट्र मन्त्री को, कानुन मन्त्री को, अर्थमन्त्री को, अनि रक्षा मन्त्री को र गृहमन्त्री को, पहिल्यै जनताले थाहा पाउनु पर्यो। प्रधानमन्त्री ऊ प्रधानमन्त्री हुन्छ भने जस्तो केपी ओली, बालेन को को भन्दैछ नि अहिले, उनले भन्नु पर्यो उसको कानुन मन्त्री को पहिला, अनि न त्यसपछि जनताले विश्वास गर्छ।
हजुर
अनि जाने, अनि एउटा चाहिँ बिचौलिया वकिललाई कानुन मन्त्री बनाउने, अनि एउटा वित्तविदलाई अर्थमन्त्री बनाउने होइन। अनि मान्छेले भोट किन हाल्छन् पार्टीलाई भन्दाखेरि, यो अर्थमन्त्री गयो भने म त्यति बेला कानुन मन्त्री हुने भयो भने यो मान्छे इमान्दार छ है भनेर मलाई देखेर त्यहाँ भोट हाल्ने हो नि त। हो, यो प्रणाली परिवर्तन गर्नुपर्छ। हामीले भनेका छौँ स्थानीय तहमा अब दलीय निर्वाचन बन्द हुनुपर्छ। हरेक घर विभाजित, घरभित्र विभाजित, त्यो त विकासको निकाय हो। राजनीति त सांसदहरूको पार्टीबाट उनीहरूको लडाइँ, उनीहरूको निर्वाचन र प्रतिस्पर्धाबाट हुने हो। त्यो यी चिजहरू संविधान बनाउने र संशोधन गर्ने कुरामा प्रतिनिधि सभाको म एक्लै भए पनि म यसरी घन्काउनेवाला छु कि उहाँहरूले तर्कको आधारमा खारेज गर्नुपर्छ, यो गलत हो भनेर। यदि तर्कको आधारमा उहाँले गर्नु भएन, कुर्सी भाँच्न थाल्नुभयो भने म त झोला बोकेर देशभरि जान्छु।
हजुर।
त्यसैले यो नयाँ युगको सुरुवात हो। मेरो यहाँ उपस्थिति भने त्यो फिस्टेको एक थोपा पानी हो जसले बिउ रोप्दैछ नयाँ युगको परिवर्तन। अब म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, यो गरेर त्यसका लागि म आएकै होइन। हेर्नुहोस्, मैले भने नि, म अफिस राखेर संसद नचलेको बेला यहाँ हुन्छु, बिरामी पनि म कहाँ आउँछ, अनि त्यसपछि कानुन व्यवसायीहरूलाई भन्छु यो मुद्दा के हो, कसैको घर रोका राख्यो, म वकिलहरूलाई सोध्छु, त्यो नगरपालिकामा त त्यो संसदको कार्यालयको वकिल पो जान्छ त कुरा गर्न।
त्यसकारण यो सेवाको लागि हो। त्यसैले संसदको कार्यालय अत्यन्त राम्रो हुनुपर्छ र मैले यो सुरुवात गरेपछि यो सुरुवात 265 ठाउँमा नगरेर सुख छ, त्यहीँनिरबाट परिवर्तन सुरु हुन्छ।
हजुर, योभन्दा अगाडि पनि अलिकति तपाईँले गर्न चाहनुभएका, तपाईँहरूको जस्तै योजना भएका होइन, तपाईँकै विद्यार्थी पनि यो क्षेत्रमा स्वतन्त्रकै रूपमा आउनुभएको थियो होइन, स्वागत नेपाल। त्यसपछि उहाँ जितको नजिक पनि पुग्नुभयो। तपाईँको जस्तै कानुनको कुराहरूलाई लिएर चाहिँ हामी यहाँ वकिलको अफिस राख्छौँ, यहाँबाट डाइरेक्ट केन्द्रसम्म कनेक्ट गर्छौँ, यो विकास छ, धर्मलाई हामी जोड्छौँ भन्नुहुन्थ्यो। आज पार्टीमा जोडिएर आउनुभयो, जनताले कसरी विश्वास गर्ने?
म कुनै पनि व्यक्तिको कुरा गर्दिनँ, उहाँहरू आफ्नो अधिकार प्रयोग गरेर आउनु भएको छ।
हजुर,
म सकारात्मक प्रचार गर्ने मान्छे हुँ, म कसैका नकारात्मक कुरा गर्दै गर्दिनँ। उहाँको अधिकार हो, उहाँले के भन्नुभयो उहाँ नै जान्नुहोस्। त्यस कारण उहाँहरूको बारेमा मदन मलाई सोध्दै नसोधौँ।
हुन्छ,
म के भन्छु भन्दाखेरि सकारात्मक दृष्टिकोणबाट लिएर आउने मान्छेहरूले आफ्नो प्रचार, आफ्नो छलफल र आफ्नो विचारलाई नकारात्मक दृष्टिकोणबाट जोड्नुहुन्न, किनभने नेपाली जनताको मानसिकता यति नकारात्मक बनाइएको छ। र म के भन्छु भन्दाखेरि म जे भन्छु त्यही गर्छु, मैले गरेर प्रमाणित गरेको छु।
हजुर
एक, मैले यो भनेको थिएँ नेपालमा एउटा नयाँ खालको कानुनको शिक्षा ल्याउँछु, क्लिनिकल एजुकेसन भनिन्छ, मैले नेपालमा ल्याएँ, आज देशभरि त्यो लागू भयो। मैले भने अब आधुनिक कानुनी शिक्षा आउनु आवश्यक छ। मैले एसियाकै चौथो कलेज बनाएर देखाएँ र यस्ता कलेजहरू सरकारका लागि नागरिकको योगदान हुनुपर्छ, राज्यका लागि योगदान हुनुपर्छ भनेर मैले भने, त्यो आज बन्यो। एउटा कलेजले आफ्नै उत्पादनबाट चल्न सक्ने क्षमता बनाउनुपर्छ, मैले यो भने। त्यो काठमाडौँ स्कुल अफ लको भकुन्डे भन्ने ठाउँमा करिब 40-50 रोपनीमा आज नेपालकै उत्कृष्ट गार्डन एउटा चाहिँ फलफुल बगैँचा छ। त्यसले वर्षको 8-10 लाख रुपियाँ उत्पादन गर्न थालेको छ। त्यहाँ खराया छन्, त्यहाँ कुखुरा छन्, त्यहाँ खसी छन् र विद्यार्थीहरू त्यो एलएलबी पढ्दैखेरि बाख्रो कसरी पाल्ने, कुखुरा कसरी पाल्ने, बिरुवा कसरी रोप्ने भन्ने सिक्छन्। त्यसकारण मेरो कलेजमा पढेको विद्यार्थीले बिरुवा रोप्न पनि जान्दछ, कुखुरा पाल्न पनि जान्दछ।
हजुर
त्यसलाई मैले त्यो पनि गरेर देखाएँ र म गरेर आएको। अब मेरो जीवनको उत्तरार्धमा म झापाको 2 नम्बरमा औद्योगिकरणको एउटा अभियान र उद्योगहरूको अभियानमा जान्छु र सामूहिक खेती प्रणालीको रूपमा म जान्छु र यस्तो अफिस राखेर झापा 2 नम्बर क्षेत्रमा रहेका पीडितहरूले संसदको सहयोगबाट राज्यको सुविधा प्राप्त गर्ने, किसानले पाउने सब्सिडी प्राप्त गर्ने, बिरामीहरूले पाउने सब्सिडी प्राप्त गर्ने, यी कुराहरू म चाहिँ यहाँ स्थापित गर्छु।
हजुर
त्यसकारण म भने नि, म पदका लागि गएको होइन। म जितेर गए पनि म कसैलाई मलाई माननीय नभन्नुहोस् भनेर अनुरोध गर्छु। म सांसद हुँ, मलाई सांसदज्यू भने पुग्छ। एक दोस्रो कुरो, म संसदमा जाँदाखेरि बैठकमा भाग नलिई बैठक भत्ता खान्न, तपाईँहरूले भोलि हेरिहाल्नुहुन्छ।
हजुर
मेरो घर छ, म घर भत्ता लिन्न। मेरो पत्रिका किन्न सक्ने क्षमता छ, म पत्रिका भत्ता लिन्न। संसदमा पनि इन्टरनेट छ, घरमा पनि इन्टरनेट छ, इन्टरनेट भत्ता भनेर अलग्गै लिन्न।
हजुर।
म 50-60 हजार कमाउन सक्ने मान्छे हुँ। मेरो आफ्नो आम्दानी छ, मेरा छोरीले पनि कमाउँछन्, बुढीले पनि कमाउँछन्। म लुगा भत्ता भनेर भत्ता पनि लिन्न। मैले पाउने जो चिज हो त्यो जनतालाई समर्पण गर्छु र त्यस पैसाले म कार्यालय चलाउँछु।
जस्तो क्षेत्र नम्बर 2 मा कति मतदाता छन् भनेर तपाईँले अनुमान, तपाईँलाई जानकारी छ?
अब यहाँको हेर्दाखेरि मलाई लाग्छ पोहोरको रेसियो हेर्दाखेरि करिब करिब 90,000 भोट खस्न सक्ने सम्भावना म देख्छु।
हजुर
1,34,000 हाराहारीमा मतदाता हुन सक्ने स्थिति देखिन्छ। तर तथ्याङ्क एभाइलेबल छैन कि कति मान्छे अहिले यहाँ छन्, कति मान्छे विदेशमा छन् वा कति मान्छे भोट हाल्न आउँछन्, त्यो एक्ज्याक्टली भन्न सकिँदैन। तर यहाँको जनसङ्ख्या मलाई थाहा छ, यहाँको क्षेत्रफल कहाँ छ मलाई थाहा छ। अहिले थाहा पाएको होइन, पहिल्यै थाहा पाएको हो। अस्ति म बाटामा आउँदाखेरि कन्काईका यी दुईवटा चाहिँ यता 2 नम्बरतिर पर्छन्, अरू चाहिँ उतातिर पर्छन् भनेर म बताउँदै आएको थिएँ।
हजुर
यहीँ बसेका साथीहरू पो मलाई जो ल्याउँदै हुनुहुन्थ्यो यहीँ भोट हाल्नेलाई चाहिँ थाहा रहेन रहेछ, ए यो कन्काई हो र सर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर, हो।
अब
त्यो जति पनि जो मतदाता हुनुहुन्छ, जति पनि भोटमा अब संलग्न हुनुहुँदैछ, अन्तिममा हामी र उहाँ आम जनताहरू जसले चाहिँ तपाईँको कुरा सुन्नुभयो, योभन्दा अगाडिको परियोजनाहरू सुन्नुभयो, तपाईँको भावी योजनाहरू सुन्नुभयो, आम मतदातालाई अन्तिममा हजुर के भन्नुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई तपाईँको?
होइन, आम मतदाताहरूले मसँग ठुलो एउटा यसरी कुरा सुन्ने मान्छे म भएको र मलाई समय पनि भएको हुनाले गुनासोहरू गर्नुभएको छ। जस्तो उदाहरणको लागि बिर्तामोडको बस पार्कदेखि बिर्तामोडको पल्लो छेउसम्म जुन बाटो बनिरहेछ, बाटो बन्नुपर्छ विकासको कुरा, तर तपाईँले देखिरहनु भएको छ नि माथिल्लो पेटीको मान्छे तल्लो पेटीमा जान सक्दैन।
हजुर।
मैले अस्ति त्यहाँ हेरेँ, पानी ट्याङ्कीको दोकान डिलमाथि छ, डिलको तल भड्खारो छ, अनि त्यो पानी ट्याङ्की कहिलेदेखि बिकेका छैनन् त्यहाँ भन्दाखेरि बिर्तामोड जस्तै दमक लगायत सरकारको अदूरदर्शी योजनाका कारणले झापाको बिजनेस डामाडोल भएको छ, बिर्तामोडको बिजनेस डामाडोल छ, दमकको बिजनेस डामाडोल छ।
हजुर। हजुर।
बन्नुपर्छ, तर यो बन्नुभन्दा अगाडि यहाँको बिजनेस नमरोस् भनेर पनि त प्लानिङ गर्नुपर्थ्यो होला नि। या त पहिला बिर्तामोड सिद्ध्याएर अन्ततिर बनाउन थालौँ परतिरको पहिला सहरलाई, वा अन्त सिद्ध्याउँ र सहरलाई छोटो समयमा सिद्ध्याउँ। अब यो बाटो 4 वर्षसम्म यस्तै भएर सिद्धिएन, कुनै थल बेथल भयो, अराजकता भयो, देशमा कुनै अप्ठ्यारो स्थिति आयो भने बिर्तामोडका मान्छेले यहाँ बसेर व्यवसाय गर्ने अवस्था छ। यो कुरो संसदमा मैले गएर उठाउने कुरो हो। यहाँका सांसदहरूले कति बुझ्नुभयो पहिलाकै मलाई थाहा छैन। म घर घरमा, बाटामा, दुकानका मान्छेहरूसँग यसरी छलफल गरिरहेको छु। दोस्रो कुरो, तपाईँको पर बस पार्कको समस्या हेर्नुहोस्। गिरिबन्धुको समस्या आयो, तर त्यहाँ 52-53 बिघामा त पहिल्यैदेखि मान्छे बसेका छन् नि त। नगरपालिका कर पनि लिइरहेछ, अनि नक्सा पास पनि गर्छ, मालपोत पनि लिइरहेछ, उनीहरूका जग्गा रोक्का छन्। अनि उनीहरूले बेच बिखन गर्न, ब्याङ्कमा लिन, धितो लिन पाउने अवस्था छैन। कति वर्षदेखि त्यो समस्या छ। अनि सर्वोच्च अदालतको फैसलामा त्यो पनि पर्या हो कि दुविधा छ भन्ने अर्थमा पचासौँ मान्छेका जमिन ध्वस्त पारेर सरकारले काम गर्नुपर्छ। त्यो त उसले हेर्ने होला नि, हो भने लिलाम गर न, हो भने निकाल, त होइन भने कहिलेसम्म झुन्ड्याएर राख्ने। हेर्नुहोस्, 10 वर्ष अगाडि रेल बनाउने भनेर तपाईँको यहाँ चाहिँ जग्गा रोका राखियो, अनि गए साल जग्गा फुक्का गरियो। मैले मन्त्रीसँग कुरा गरेँ र त्यो जग्गा चाहिँ जनताको जग्गा फुक्का गर्ने भन्ने कुरो मालपोतको निर्देशक, मन्त्री, सचिव बसेर निर्णय भयो। मलाई फोन गरेर भन्नुभयो, त्यसलाई हामीले फुक्का गऱ्यौँ, अब जनताले त्यो फुक्का गर्न गए हुन्छ। यहाँबाट 2 जना मान्छे गए, पत्र चाहिन्छ भन्छ मालपोतको अधिकृत। फेरि मैले उहाँहरूलाई भने, फेरि पनि त्यही, मैले एउटा लेखनदासलाई पठाएँ, अब हो कि होइन, ऊ जाँदा पनि त्यही छ। अनि त्यसपछि मैले फेरि मन्त्रीलाई भने, अब अहिले आएर मन्त्रालयमा मन्त्री सचिवले के थाहा पाए भने उहाँ विशाल नगरमा रहेको रेल विभागमा गएर निवेदन दिएर त्यो निवेदन लिएर आएर धनी पूर्जा लिएर अनि फुकुवामा जानुपर्ने रहेछ। अनि त्यो जाँदा र आउँदाको 15,000 रुपियाँ सरकारले दिन्छ। मैले मन्त्रीलाई भनेको छु, यो 15,000 रुपियाँ कसले तिर्छ त? तपाईँहरू जहिले पनि के भन्दाखेरि नागरिक शोषण गर्ने, रोक्का उहाँहरूका खुसीले राखेको थिएन, फुक्का तपाईँले गर्नुभयो, अनि उहाँहरूको तपाईँले राखेको रोक्काको धनी पूर्जा लिन फेरि उहाँले 15,000 खर्च गर्नुपर्ने, यो हुनसक्छ? मैले हिजो पनि भनेको छु, त्यो कुरो म लडिरहेको छु। हेर्नुहोस्, पुलहरू हेर्नुहोस्, व्यवस्थित छैनन्। धेरै मान्छेको कम्प्लेन के भने बाटो तलबाट जान्छ अनि पुल वात्त माथि उठ्छ, अनि उताबाट गाडी आइरहेछ, पुल बाटो स्वाट्ट खस्छ, एक्सिडेन्टका कुराहरू मलाई यो बताइरहनु भएको छ। हेर्नुहोस्, सबैभन्दा गए गुज्रेका अहिले पनि स्कुलहरू छन्। स्कुललाई आधुनिक बनाउने, कम्प्युटराइज गर्ने, डिजिटलाइज गर्ने र त्यहाँ चाहिँ एउटा यो डिजिटल विद्युतीय उसको क्रान्ति सुरु गर्नुपर्ने स्कुलहरू कमजोर छन्। अनि बाटा बन्या छन्, बाटो मात्रै पिच गर्नु मात्रै विकास होइन, बसाइसराई तीव्र भएको छ। अनि 3 तले घर छन्, 3 तले घरमा 2 जना बुढाबुढी छन्, छोराछोरी अमेरिकामा र अस्ट्रेलियामा छन्। यो जुन विषाक्त अवस्था छ र यी चिजहरू प्रत्येक क्षेत्रमा सालबाडी गयो, एउटा कुरा माटोको गुण सर्वनाश भएको छ, फल्दैन, युरिया भनेको बेला पाइँदैन, युरिया धोक्या छ धोक्या छ, माटो अमिलो भइसकेको छ, माटो उपचार गर्ने कोही छैन, कृषि विदहरू आएर माटो कसरी उत्कृष्ट बनाउने भनेर भन्दैनन्। तपाईँको टेम्पोको कुरो, सामान्य टेम्पोको कुरो मैले बजार सर्वेक्षण गरेँ, कम्पनी बनाएर आइज अनि कम्पनीको नामबाट कम्पनीको मातहतमा रहेर रुट दिने कम्पनी बनायो, कम्पनी भाग्यो, अर्को कम्पनी बनायो भाग्यो। अब अहिले रुट लिन जाँदाखेरि कम्पनी लिएर आइज, कम्पनीको तर्फबाट आऊ भन्छ, कम्पनीको तर्फबाट लिन गयो, त्यो गयो, कम्पनी त बन्द भइसक्यो।
हजुर।
अनि यसो तलबाट 1000, कति टेम्पो होलान् म हिसाब निकाल्दैछु, कति टेम्पो होलान् र 1000का दरले त्यो उठ्दाखेरि कति उठ्या होला। अनि मैले सोधेँ त्यो टेम्पोको एकजना जो चालक थिए उनलाई, कति जति तिर्ने एक वर्षमा 1000, अनि कति टेम्पो छन् यति भनेपछि वर्षको दसौँ लाख बिसौँ लाख रुपियाँ त घुस गइरहेछ नि त।
हजुर
तपाईँको मालपोत कार्यालयमा हेर्नुहोस्, मालपोत कार्यालयमा त्यस्तै छ। तपाईँ चिया हेर्नुहोस्, धुलोले सर्वनाश पारेको छ। कहिलेसम्म धुलोले चिया समाप्त पार्ने? एक त मित्तललाई दिइसकेका छ, साङ्घाईलाई दिइसकेका छ, अर्को कुरो धुलोले रुखका पात समाप्त छन्। यी सबै समस्याको समाधान युवराज सङ्ग्रौलाले एक्लै गर्दैन। यो समस्याको समाधान गर्ने टुँडीखेलमा बसेर जनता र संसदको छलफलबाट निष्कर्ष निकाल्ने हो र त्यो निष्कर्ष लाने हो। तर त्यो आन्दोलन गरेर टाउको फुटाउने आन्दोलनले होइन, बौद्धिक र तार्किक आन्दोलन गर्न सक्नुपर्छ। म समस्या लिँदैछु, यी समस्यामा म जनतासँग छु, उहाँहरूको अगुवाई गर्छु, यहाँको औद्योगिकरणको लागि म अभियान निर्माण गर्छु र यो अभियान सँगसँगै देशमा यसको अभियान देशभरि पुर्याउँछु। हजारौँ उद्योगहरूको एउटा वातावरण बनाउने मेरो अभियान हो। जनता जागेपछि यो बन्छ र केन्द्रमा संसदभित्र अहिले दमकमा देखिरहनु भएको छ द्वन्द्वको स्थिति, त्यो खालको लडाइँको विरुद्धमा म जस्ता मान्छेको आवश्यक छ। र यो देशमा चिनिया इन्डियनहरूसँग कुराकानी गरेर उनीहरूको बिचमा सन्तुलन बनाएर देशलाई सुरक्षित गर्ने दायित्व हामी जस्ता मान्छेको छ। त्यसकारण झापा जस्तो शिक्षित मान्छेले कस्तो सांसद बनाउनु पर्छ, मेरो यो क्षमता त्यहाँ छ, यो क्षमताको मान्छे झापाले खोजेको हो भने यो खालको मान्छे जानुपर्छ भन्ने लाग्छ भने मलाई दिनुहोस् भोट।
हजुर
काका मामा यहीँको मान्छे भनेर मलाई भोट नदिनुहोस्। अनि होइन अरू साथीहरू जस्तो चाहिँ तपाईँहरूलाई चाहियो भने उहाँहरूलाई दिनुहोस्। हारजित हुँदैन चुनावमा, कुनैको कसको के चाहिँ आवश्यकता हो त्यो आवश्यकता निर्धारण। त्यसकारण म अघि भने नि, जनतालाई मेरो आह्वान के हो भने म त्यो एउटा चिन्ह लाउन गएको होइन। म यहाँ बस्छु, तपाईँहरूलाई मैले कमिटमेन्ट गरिसकेँ। म रिटायर भएर आएको, मेरो जाने ठाउँ छैन। संसद मेरो जागिर पनि होइन, पेसा पनि होइन। त्यसकारण म जनताको प्रतिनिधित्व गर्न आएको हो। त्यसैले को आउँछ जान्छ त्यो मेरो चासोको कुरो होइन। म एउटै बाटोमा हिँड्छु, मेरो आफ्नो विचार छ, मेरो एउटा दिशा छ र मेरो एउटा मार्ग छ। म त्यो मार्गमा सधैँ अगाडि बढिरहन्छु, तर मार्ग म बदल्दिनँ, कहिले दाहिनेतिर जाने कहिले यतातिर जाने। किनभने लासा जान कुती जानु के अरे कुती जान यता लासा जान कुती जानु हुँदैन। म जहाँ जान खोजिरहेको छु त्यही हो। मेरो ठुलो सपना छैन, मेरो जनतासँग गाँसिने सपना हो र जनताको प्रतिनिधित्व गर्ने सपना हो। यदि यो खालको मान्छे तपाईँलाई चाहिन्छ भने म तपाईँसँग छु, आउनुहोस् न, हेर्नुहोस् न म कस्तो ठाउँमा बसेको छु, म कस्तो खान्छु, म कस्तो खाटमा सुत्छु, म कहाँ बसेको छु, आएर सबै जनताले जाँच्नुपर्छ भन्छु म। म सिम्पल मान्छे हुँ, मेरा लुगा हेर्नुहोस्, म गुन्द्रीमा सुत्ने मान्छे हुँ। त्यसकारण पढेको ठुलो विद्वान हुने बित्तिकै रक्सी खानुपर्छ, विद्वान हुने बित्तिकै ब्लू लेभल खानुपर्छ, विद्वान हुने बित्तिकै ठुलो हुने बित्तिकै 5 करोडको गाडी चढ्छ भन्ने होइन। म त अहिलेसम्म पनि मेरो आफ्नो एउटा वेगनर गाडी चढेर बसेको हुँ, मसँग ठुल्ठुला गाडी पनि छैनन् र त्यो जनतासँग बस्दाखेरि मेरा आलिसान घर पनि छैनन्। मेरो काठमाडौँमा एउटा घर छ, बस त्यति हो।
हजुर,
म त्यसकारण जनतासँग गाडिरहेको। अरू 20 वर्ष म बाँच्छु, किनभने म अहिले 64, मेरो उमेरले जन्मिएको कारणले 64, मेरो नागरिकताको दृष्टिकोणले 65, तर म 90 मिनट फुटबल अहिले पनि खेल्छु, 90 मिनट फुटबल अहिले पनि खेल्छु।
अहिले पनि खेल्नुहुन्छ,
र 2 वर्ष अगाडि म 26,000को पहाड, लार्के पहाड मनासुलु चढेर आएको हुँ बिना अक्सिजन। त्यसकारण म हिँड्न सक्छु। अनुहार बुढो पनि देखिन्छ र देखिँदैन नि।
देखिनु भएको छैन।
ठिक, यति नै हो मेरो भन्नु।
हुन्छ, डाक्टर साहबको कुरा सुनिसक्नुभयो। यो क्षेत्रमा, क्षेत्र नम्बर 2 मा, झापा क्षेत्र नम्बर 2 मा अहिले कानुन बुझ्नु भएको अनि काम कसरी गर्ने भनेर सबै कुरा फेददेखि टुप्पासम्म थाहा हुनुभएका एकजना स्वतन्त्र उम्मेदवार, टेबल फ्यानको चिन्ह, उहाँको टेबल पङ्खा
टेबल पङ्खाको चिन्ह दिएको छ, तर प्रचार गर्न पाइँदो रहेन रहेछ।
चिन्ह दिएको छ।
एउटा कुरा थपिहालेँ, निर्वाचन त लोकतान्त्रिक प्रक्रिया हो।
हजुर
4 गतेपछि मात्रै घोषणा बाँड्न पाइने, 4 गतेपछि मात्रै प्रतिबद्धता व्यक्त गर्न पाइने, 4 गतेपछि मात्रै कोण सभा गर्न, अनि व्यक्तिले विचार नगरी को मान्छे छान्ने, यो कस्तो लोकतन्त्र हो?
हजुर,
त्यसकारण अहिले मैले मेरो चिन्ह पनि मुखले भन्ने छापेर मेरो यो चिन्ह भनेर देखाउनु, यो कस्तो खालको आचार संहिता हो? लोकतन्त्र लोकतान्त्रिक संस्थाले नै मासिरहेछन्, म त्यो देखिरहेको छु।
जनतालाई बुझाउन पाउनु भएको छैन भन्ने तपाईँको गुनासो।
कसैले पनि पाएको छैन, कसैले पनि पाएको छैन।
हजुर
तर फेरि लागू भएको छ नियम, म पो नैतिक बान्छु र म गर्दिनँ त। फेरि सडकमा जुलुस पनि गरिरहेछन्, सडकमा चिन्ह लाएर बढार्ने काम पनि गरिरहेछन्, ठुल्ठुला गाडी लिएर ठाउँ ठाउँ पुगी पनि रहेछन्। गर्नु हुँदैन भन्छ। हामी नैतिकतामा बसेर हिजो एउटा मन्दिरमा बसिया रहेछन् साथीहरू, मलाई बोलाएको थियो उहाँहरू मन्दिरभित्र, म मन्दिरमा बसिनँ, मन्दिरमा कार्यक्रम गर्नु हुँदैन, चौरीमा आउनुहोस् भनेर म बाहिर आएँ।
हजुर।
त्यहाँ मैले पहिला मेरो गाउँको माथि सालबाडीको छेउमा एउटा स्कुल छ, त्यहाँ म पढेर आउँदा, कलेज पढेर आउँदा, बिएल पढ्दाखेरि छुट्टीको बेलामा भोलिन्टियर भएर पढाउँथेँ। ओके, त्यो पढाउने स्कुलमा हेडमास्टरहरू मलाई भित्र बोलाउन चाहन्थे, तर म उम्मेदवार भएर आएको छु, म भित्र छिर्दिनँ, स्कुलभित्र छिर्नु हुँदैन। तर भरे फेरि उहाँहरू के भन्नुहुन्छ भने यहाँ त स्कुलभित्रै आएर विद्यार्थीलाई भाषण गर्छन् त भन्ने थियो। म नैतिकतामा बस्छु। त यो जुन निर्वाचन प्रणाली र यो प्रचार हो, यो निषेधको राजनीतिबाट लोकतन्त्र बाँच्दैन। त्यसकारण यो बचाउन पनि यही प्रश्न सायद पहिलो दिन मैले जितेर गएँ भने पार्लियामेन्टमा किन प्रचार प्रसार गर्न दिनु भएन, यही यो प्रश्न मैले सोध्ने।
हजुर हुन्छ। यो बिचमा धेरै कुराहरू आए, विकासका कुराहरू अनि अन्य अन्य धेरै कुराहरू, यहाँ भएका समसामयिक विषयका कुराहरूलाई लिएर यहीँ बस्नुहुन्छ। यहाँ अहिले फिलहाल नबसे पनि केही समय जाँदै आउँदै गरेका कारणले यहाँको सबै समस्याहरू उहाँलाई थाहा छ, अवगतै हुनुहुन्छ। यी विषयहरू, यी अवधारणाहरू, यी योजनाहरू लिएर झापाको क्षेत्र नम्बर 2 मा अहिले उहाँ स्वतन्त्र उम्मेदवार भएर आउनुभएको छ। हामी केही भन्दैनौँ, उहाँको विचार तपाईँलाई कस्तो लाग्यो, हजुरहरूलाई राम्रो लाग्यो भनेदेखि हजुरहरूको अधिकार कहाँ प्रयोग गर्नुपर्छ हजुरहरूले नि गर्नुहोला भन्दै यो एउटा समसामयिक विषयमा मैले एउटा भिडियो सम्प्रेषण गरेँ। हजुरहरूलाई मन पर्यो भने अरूलाई पनि सेयर गरिदिनु होला।